रवि अर्को सहिद बन्दा के फरक पर्छ? पैसा पाउनु पर्यो नि। न उनीहरूको कारणले त प्रजातन्त्र आयो, रविको कारणले के पाउने? मलाई चाहिएन। सहकारीको बचतकर्ताको पैसा फिर्ता हुनुपर्छ पर्दैन? त्यो गरौँ, ठिक छ। सहिद हुन अर्को मान्छे नि तयार छ, म देश र जनताको लागि लड्न तयार छु, मर्न तयार छु भनेर राजनीतिमा आउने मान्छेलाई फ्याट मर्दा के फरक पर्छ? हार्ट एट्याकले मरिन्छ, किडनी फेल भएर गइन्छ, होइन, रोग लाग्छ, ठक्कर लाग्छ, गाडी प्लेन पल्टिन्छन्, मृत्यु त अन्तिम शाश्वत सत्य हो। तर कसैको कल्याण गरेर मर्नु छ भने त हुन्छ नि, त्यो अवसर देऊ न। होइन भने ज्याद्रो किन गर्छौ? यो त आम पब्लिकलाई रवि लामिछानेतर्फ तपाईँ हामीले समाचार बनाउँदै गरौँ, बेलुकाको समाचार सुन्दै गरून्, सहकारीमा भएको पैसा बिर्सिँदै जाउन्, ताकि हामीले खाएको पैसा तिर्नु नपरोस्। नियत त्यो सरकारको प्रश्न देखियो। होइन, मौलो गाडेर चौरा राँगो काटेर जनतालाई राँगोको मासु बेचेर चुनाव जितेर आउनेले गरे खर्च चाहिँ खोइ खोज्या? सहकारीको पैसा खोजिया होइन। 2089 79लाई 89 भनौँ सालको निर्वाचनमा कुनै पनि सभासदले केन्द्रीय सभासदले 33 लाख र प्रदेश सभासदले 25 लाख भन्दा खर्च गर्न नपाउने जम्मैको अडिट रिपोर्ट हेर्नुहोस्, 25 लाख र 33 लाखभन्दा मुनियाड बसेर खर्च गरेका छन्। तर जितेको सांसदलाई सोध्नुहोस्, करोडौँ खर्च भएको छ, बैङ्कबाट पैसा बाहिर गयो होइन, कहाँबाट गयो, कहाँबाट गयो? पैसा त चाहिएला नि। जनताको पैसा जम्मा भएको अर्को ठाउँ कुन? सहकारी। धितो राख्नु नपर्ने कहाँ? सहकारीमा। लगे पैसा कहाँ? चुनावमा। गरे के? काटे राँगो, किने रक्सी, मागे भोट, जिते आए। फेरि भ्रष्टाचार गर्न पाएनन्, सहकारीमा पैसा जम्मा गरेनन्, सहकारी डुबो। अहिले डुबिसके पछाडि अब 87 अरब यिनीहरूले छानबिन गर्दा रविको मिडियामा गएको 65 करोड, त्यसको 15%को हकदार रवि लामिछाने। यसलाई जाग्न पाए जम्मै जनताले पैसा पाउँछन्, जम्मै जनताले पाउँछन् भने धर्मभक्त माथेमा दशरथ चन्द, शुक्रा शास्त्री, गङ्गलाल श्रेष्ठ यो देश र प्रजातन्त्रका निम्ति मर्नुहुन्छ। रवि अर्को सहिद बन्दा के फरक पर्छ? पैसा पाउनु पर्यो नि। न उनीहरूको कारणले त प्रजातन्त्र आयो, रविको कारणले के पाउने? मलाई चाहिएन। सहकारीको बचतकर्ताको पैसा फिर्ता हुनुपर्छ पर्दैन? त्यो गरौँ, ठिक छ। सहिद हुन अर्को मान्छे नि तयार छ, म देश र जनताको लागि लड्न तयार छु, मर्न तयार छु भनेर राजनीतिमा आउने मान्छेलाई फ्याट मर्दा के फरक पर्छ? हार्ट एट्याकले मरिन्छ, किडनी फेल भएर गइन्छ, होइन, रोग लाग्छ, ठक्कर लाग्छ, गाडी प्लेन पल्टिन्छन्, मृत्यु त अन्तिम शाश्वत सत्य हो। तर कसैको कल्याण गरेर मर्नु छ भने त हुन्छ नि, त्यो अवसर देऊ न। होइन भने ज्याद्रो किन गर्छौ? यो त आम पब्लिकलाई रवि लामिछानेतर्फ तपाईँ हामीले समाचार बनाउँदै गरौँ, बेलुकाको समाचार सुन्दै गरून्, सहकारीमा भएको पैसा बिर्सिँदै जाउन्, ताकि हामीले खाएको पैसा तिर्नु नपरोस्। नियत त्यो सरकारको प्रश्न देखियो। होइन भने आफूले इजाजत दिएको रातो सिग्नेचर आफूले गरेर सहकारी खोल्न दिएर जनताको पैसा जम्मा गर्न लगाएर त्यो पैसा खाएर हिँड्ने मान्छेले 67 सालदेखि सहकारीमा विकृति छ, 67 सालमै आयोग बनिएको छ, 70, 71, 72, 73, 74, 75सम्म लगातार देशको राजस्वबाट राज्य मन्त्री बराबरको सुविधा पाउने गरी सहकारी छानबिन समिति बनाएर बनाउँदाखेरि भएको विकृतिसहितको प्रतिवेदन बुझेर प्रतिवेदन पढ्दै कसले पैसा खाएको छ भन्दै त्योसँग घुस माग्न जाँदै अनि आफू चुनाव लड्दै तैँले यति बदमासी गरिछस्, जोगिने भए कति पैसा मलाई दिन्छस् भनेर बिमा कम्पनी खोलेर जेल जानु पर्दैन, यो कम्पनीमा यो बिमामा तैँले प्रिमियम बुझाए पछाडि जेल जानु पर्दैन भनेर आम जनता ठग्न लाउनेले यो नाटक गर्ने। आज 71को प्रतिवेदन त्यही दिन लागू गरिदिएको थियो भने अस्ति ल्याएको अध्यादेशको जसरी योभन्दा बढी रकम राख्नेले फिर्ता नदिने हुन्छ भनिदिया भए जनता छोराले घर बेचेर करोड राख्थ्यो। आफूले घुस खाएको पैसा लुकाउन निम्ति गाउँले छोरा घर बेचेको पैसा राख्ने अनि त्यो पैसा खाएर भाग्ने, खानेले घुस दिए पछाडि छोडिदिने, भगाइदिने, यो काम कसले गरे?
तपाईँले गरे, मैले गरेँ, पक्रिनु पर्ने कसले? जिम्मेवार जसले पक्रेन किन? खायो घुस, यति होइन, जनता डुबा होइन। अब जनताले आफ्नो भएको पैसा बिर्सियोस्, रोसीले बगायो सम्झोस्, यसले फिर्ता नमागोस्, यति हो सरकारको उद्देश्य। अनि अस्ति अध्यादेश लिएर आयो, पैसा फिर्ता दिन्न भनेर प्रष्ट लेखेर, सहकारीमा राखेको पैसा तिमीहरूले पाउँदैनौ, यो फिर्ता हुँदैन, हामी दिन सक्दैनौँ भनेर लिएर आयो। के भनेर लेख्यो? शब्द मात्रै जाल छ त्यहाँ। फटाग्रस्त सहकारीमा रहेका सहकारीका सदस्यले, ऊ सरकारले समस्याग्रस्त भन्छ, समस्याग्रस्त होइन, होइन त्यो फटाग्रस्त, लुटेर खाने चोरेर खाने त फटा हुन् नि त। जहाँ फटाइ फटा थिए त्यहाँ त्यो सहकारीलाई फटाग्रस्त भनिन्छ। फटाग्रस्त सहकारीका सदस्यहरूको सम्पत्ति छैन, धितो छैन, पैसा छैन, खानेले भागेर गयो, यहाँ भएको जेल बस्तिया छ। त्यसले 2 वर्षभित्र 5 लाख फिर्ता गर्ने रे। नभएको पैसा फिर्ता गर्ने कहाँबाट? जसले खाएको पैसा नउठाउने फिर्ता गर्ने कहाँबाट? त्यसको चाहिँ 5 लाखसम्मकोलाई फिर्ता गर्ने, त्यो त्यहीँको पैसा लिएर आएर हुँदैन। सहकारी पैसा थियो भनेदेखि समस्याग्रस्तै हुँदैन थियो। पैसा भइदिए भए फिर्ता गर्नलाई समस्यै पर्दैन थियो, उजुरै आउँदैन थियो। उजुर किन आयो? त्यहाँको पैसा खाए, खायो कसले? यिनीहरूको मिलीभगतले। यिनले चुनाव लड्दा रायो काट्या पैसा त्यही सहकारी गएन हो, त्यो खाएको हुनाले यिनले खाए गए। र यो सहकारीको पैसा फिर्ता गर्न नदिने नियत हो, राज्यले दिँदैन। जनताको पैसा जोगाउने उपायहरू फरक छन्, फिर्ता गर्ने उपायहरू धेरै फरक छन्। यो तरिकाले फरक फिर्ता हुँदैन। ढुक्क हुनुहोस्, ओरिएन्टलको पैसा कसैले पाएको छैन। 6000देखि 8000लाई पैसा फिर्ता गरी भनेको छ। त्यो पैसा इच्छा राजाले दिया हो, जीवीले मलेसियाबाट हालिदिया हो कि केदार चौलागाईको घरको पैसा, घर बेच्या पैसा आएको हो? होइन नि। कसको आएको? करोडको घर धितो राखेर 20 लाख रुपियाँ पैसा लिएको जनताले घर रोका रहनुभन्दा 20 लाख तिर्नु फाइदा, त्यो पैसा जम्मा भएको। दुईजना, एउटा ऋणी एउटा बचतकर्ता, आफू आफू मिलेर गएर बचतकर्तालाई ऋणीलाई पनि छुट, बचतकर्ताले नि कम पैसा पाउँदाखेरि सर्वनास्तीभन्दा अर्धनास्ती निको, मलाई पनि अलिकति फाइदा भनेर मिलेर मेरो पैसा पाएँ, मेरो बचत बराबरको काट्दै हुन्छ, पासबुक बराबर उसको ऋण घटाइदिए, मिलेर गएर त्यस्ताले पाएको पैसा र अलिअलि जम्मा भएको पैसा यिनका कार्यकर्ताले पाएको, सार्वजनिक गरेका छैन। सरकारले सहकारीमा जम्मा भएको पैसा फिर्ता गरेको भए दीर्घरोगीलाई पहिला दिने भन्यो, विपन्नलाई पहिला दिने भन्यो, हस्पिटल बसेकोलाई पहिला दिने भन्यो, होइन सम्पत्ति नै नभएर सुकुम्बासी भएर मकै पोलेको पैसालाई भनेर पहिला दिन्छु भन्यो। कसलाई दियो? कसलाई दियो? यो क्याटेगोरीको मान्छे तोकेर राख्यो। उसो भए 6000 मान्छे, यतिका बचतकर्ता मध्ये 6000 पाउने मान्छे कुन क्याटेगोरीका आधारमा उनीहरूले पहिला पैसा फिर्ता पाए? यसकारण सरकारले फिर्ता दिएको होइन, गफ लगाएको हो। सहकारीको पैसा हामी तिर्दैनौँ, तिमीहरूसँग नखाई नखाई जोगाएर राख्यौ, कमाएर नखानेको पैसा किन फिर्ता दिनु? हुँदा त नखानेले यसलाई किन फिर्ता दिनु? पर्दैन दिनु भन्ने सन्देश बोकेर सरकार आयो।
धन्यवाद।
हस्त नमस्कार।